Xin chào, तपाईँहरू हेर्दै हुनुहुन्छ ट्राभल टेल्स बाई गौरव। होचिमिन सहरको अर्बन आर्किटेक्चर र नन स्टप नाइट लाइफ होस् या फुकोक आइल्यान्डको लेड ब्याक बिचेस र आइल्यान्ड भाइब्स होस्, स्वागत छ तपाईँहरूलाई भियतनाम सिरिजमा। यो जर्नीमा तपाईँहरूलाई रियल लोकल एक्सपिरियन्सेस गराउँछु। Let's explore Vietnam one travel tale at a time. स्वागत छ तपाईँहरू सबैजनालाई एक नयाँ दिनमा नयाँ भिडियोको साथमा। म चाहिँ अहिले यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको इन्टरनेसनल डिपार्चरमा छु। टाइटल हेरेर नै थाहा पाइसक्नु होला हामी कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ अब ब्याङ्ककबाट होचिमिन जाँदैछौँ। ब्याङ्कक ट्रान्जिट छ हाम्रो चाहिँ एराउन्ड 2.5 घन्टा जति। हामी चाहिँ लास्ट एनाउन्समेन्टमा पऱ्यौँ। अब यो डिपार्चरको लागि जहाजमा अब हामी जाँदैछौँ। हामी चाहिँ फाइनली सुवर्णभूमि इन्टरनेसनल एयरपोर्ट ब्याङ्ककमा ल्यान्ड गरिसकेका छौँ। अब एराउन्ड 2.5 घन्टा जति ट्रान्जिट छ हाम्रो सुवर्णभूमि एयरपोर्टमा। त्यसपछि हामी होचिमिन लाग्छौँ। यो फ्लाइटको इन्फर्मेसनहरू चाहिँ यसरी डिस्प्ले गरेर हुन्छ। हामी चाहिँ स्टिल अब हाम्रो ट्रान्जिटतिर जाँदैछौँ। यसरी डिस्प्ले गरेर हुन्छ कनेक्टिङ फ्लाइट्स भनेर। हामी चाहिँ हाम्रो डिपार्चर गेटतिर जाँदैछौँ अहिले। Connecting flights this way. मान्छेहरू यहाँ ट्रेनको लागि वेट गर्दैछन्। हाम्रो चाहिँ गेट ABCDEFG arrivals भने चाहिँ हामी चाहिँ D4 भएर हामी सिधै अगाडि जान्छौँ। ए, हामी पनि ट्रेन चढेर जानुपर्ने रहेछ। थाइल्यान्डको इमिग्रेसनमा चाहिँ भिडभाड छ। बिहानैदेखि मान्छेहरू टन्नै छन्। हामी चाहिँ अब जाँदैछ आफ्नो गेटतिर। Connecting flight gates DFG on the way. हाम्रो चाहिँ D4। Security check सकेर अब फाइनली हामी हाम्रो गेटतिर जाँदैछौँ। मेन सुवर्णभूमि एयरपोर्टको मेन टर्मिनल बिल्डिङ चाहिँ यही हो। यता देखाइरहेछ D1 to D8 यसरी डिस्प्ले गरिरहेछ। D1 to D8। हाम्रो चाहिँ D4 gate number हो। Still on our way to D4। यहाँ चाहिँ एउटा यो मसाज गर्ने मेसिन जस्तो छ भनौँ न। यहाँ चाहिँ पैसा पे गर्ने भयो। यहाँबाट पैसा हाल्नु मिल्ने रहेछ यताबाट, अथवा कार्डहरूबाट ट्याप गरेर गर्न मिल्ने। अनि त्यसपछि यसरी मसाज हुने रहेछ। 10 मिनटको 100 बाट। मजा आइरहेछ। एराउन्ड 2 घन्टा 45 मिनटको काठमाडौँदेखि ब्याङ्ककको फ्लाइट 15 मिनट चाँडै नै पुऱ्याइदियो हामीलाई चाहिँ। अनि एराउन्ड हाफ एन आवर जतिको यो ट्रान्सफर भनौँ न। अगाडि भिडियो पनि देखिहाल्नुभयो होला हामी कसरी हाम्रो गेटतिर आयौँ भन्ने कुरा। फाइनल्ली हामी चाहिँ हाम्रो गेट D4तिर आइपुगिसकेका छौँ।
तर गेट चाहिँ स्टिल ओपन भएको छैन। हामी चाहिँ बाहिर वेटै गरिरहेछौँ अहिले स्टिल। अब गेट खुल्ने तर्खर भइरहेछ, एनी टाइम खुल्छ होला। त्यसपछि हामी good to go to Ho Chi Minh. Finally हाम्रो गेट चाहिँ ओपन भइसक्यो। अब हामी जाँदैछ हाम्रो गेटतिर, D4 to Ho Chi Minh. थाइमा आयो फेरि यही बेलामा। Ho Chi Minh City gate open. Finally हाम्रो जहाज पनि एराइभ भइसक्यो। यो जहाजमा जाने हो हामी। हामी चाहिँ स्टिल गेट D4मा वेट गरिरहेछौँ। अझै एराउन्ड 1 आवर जति छ, 1 आवर नभनौँ, 40 मिनट्स जति। फाइनल्ली अब चाहिँ हामी होचिमिनको लागि जहाज चढ्दैछौँ। A330। Ho Chi Minh, here we come. Bad luck, अहिले पनि एली सिटै पऱ्यो, विन्डो सिट परेन। ठिकै छ, एनिवेज A330मा स्वागत छ तपाईँहरू सबैजनालाई। फाइनली 8 घन्टा ट्राभल र ट्रान्जिट गरेर हामी होचिमिनको तानसान नित एयरपोर्टमा ल्यान्ड गरिसक्यौँ। स्वागत छ तपाईँहरूलाई फेरि पनि एकचोटि यो भियतनाम सिरिजको फर्स्ट भिडियोमा अनि भियतनाममा। हामी चाहिँ अब यो अन the way छौँ इमिग्रेसनतिर। इमिग्रेसन ब्यागेज क्लेम गर्नुपर्ने छ, त्यो कामहरू सक्नु पऱ्यो। अहिले स्टिल हामी यो एयरपोर्टमै छौँ, होचिमिन एयरपोर्ट, तान सान नित एयरपोर्टमै छौँ। इमिग्रेसन पनि हामीले क्लियर गरिसक्यो। खासै केही सोधेन, यो भिजा माग्यो, पासपोर्ट माग्यो, एउटा सिङ्गल एउटा केही क्वेसन पनि सोधेन। स्ट्याम्प हाल्यो। एराउन्ड लाइनमा चाहिँ क्यु नै रहेछ, लाइन भएर बस्नुपर्ने भयो। एराउन्ड हामीलाई 20 मिनट्स जति लाग्यो होला, 20 मिनटमा इमिग्रेसन क्लियर भयो। अहिले चाहिँ हामी अब ब्यागेज क्लेम गर्न जाँदैछौँ। ब्यागेज एरियामा। कस्तो फिलिङ भइरहेछ त ल सबैजना भन्नु त। विनय, how feeling?
दामी
sir?
Excited with the all airports. We'll enjoy a lot.
ल तुलसी दाई?
All good.
सती चाहिँ पुरा लुकेर भएछ। कुमार दाई के छ? चाइनिज?
अल गुड दाइ। ब्यागेज
ल ब्यागेज स्यागेज क्लेम गरिदियो। अब हामी अन the way छौँ। अब यहाँबाट हामी बाहिर निस्केर गाडी चाहिँ हामीले बुक गरिसकेका छौँ। अब यो गाडी लिएर हामी होटल जान्छौँ। यो सिटी चाहिँ एयरपोर्टबाट एराउन्ड 15देखि 20 मिनट्स लाग्छ। बाहिर निस्किने बित्तिकै भिड, आम्मामा, कस्तो भिड मान्छे। यो एयरपोर्टबाट होटल जानको लागि हामीले बुक गरेको गाडी चाहिँ यही हो। अब हामी जाँदैछौँ। गाडी खोज्न चाहिँ निकै टाइम लाग्यो, तर फाइनली हामी सिटीतिर जाँदैछौँ। होचिमिनमा हामी बसेको होटल चाहिँ, हामी बस्ने होटल चाहिँ यही हो है, व्हाइट लोटस होटल यस्तो छ। यो हामी बसेको रुम चाहिँ यस्तो छ, ट्विन बेड।
चेयर र टेबल छ, फोन भइहाल्यो, टिभी छ, यता चिया कफी। अनि यो वासरुम यस्तो छ।
Saigon beer stock too.
Nice and clean. अब यो सिटीको फर्स्ट इम्प्रेसनको कुरा गर्ने हो भने चाहिँ यो होचिमिन सिटी चाहिँ आउनको लागि चाहिँ अब यो एयर ट्राभल मात्र अलिकति अप्ठ्यारो हो भनौँ न। डाइरेक्ट फ्लाइटहरू छैन काठमाडौँबाट। एराउन्ड ट्रान्जिट गरेर, ट्रान्जिट जोडेर एराउन्ड हामीलाई चाहिँ 8 घन्टा जस्तो लाग्यो काठमाडौँबाट होचिमिन सिटी पुग्नलाई। तर यहाँ ल्यान्ड गरिसकेपछि चाहिँ इमिग्रेसन चाहिँ हाम्रो इजिली भयो। हामी चाहिँ ई भिजा लिएर आएको थियौँ। नेपालीहरूको लागि ई भिजा रिक्वायर्ड हो। एयरपोर्टबाट निस्किसकेपछि चाहिँ एज एक्सपेक्टेड केओटिक नै रहेछ सिटी चाहिँ। भिडभाड, गाडीहरू, मान्छेहरू अस्तव्यस्त यस्तो देखेर चाहिँ अब अलि त्यस्तो व्यवस्थित जस्तो चाहिँ फिल भएन। तर सिटी छिरेपछि चाहिँ डेभलपमेन्टहरू देखेर चाहिँ मलाई अचम्मै लाग्यो भनौँ न एक किसिमले। जुन हिसाबले हामीले भियतनामको बारेमा सोच्थ्यौँ, त्योभन्दा अलि डिफ्रेन्टै रहेछ। म आगामी भिडियोहरूमा हजुरहरूलाई देखाउने नै छु। होप यो भिडियो हजुरहरूलाई मन पर्यो होला। अब मेरो फर्स्ट इम्प्रेसनको कुरा गर्नु पऱ्यो भने चाहिँ सिटी चाहिँ मलाई निकै नै राम्रो लाग्यो भनौँ न। भियतनाम आउने एक त पहिल्यैदेखिको इच्छा, त्यही माथि यो Saigon, also known as Ho Chi Minh City भनौँ न, नाम चाहिँ साइगोन हो तर होचिमिन सिटी चाहिँ मलाई राम्रै लाग्यो अहिलेसम्मको फर्स्ट इम्प्रेसनमा। यदि तपाईँहरू पनि होचिमिन सिटी आउन चाहनुहुन्छ भने इजी ई भिजाको साथमा चाहिँ यो होचिमिन सिटी अथवा भियतनाम भनौँ न देश चाहिँ आउन सक्नुहुनेछ। यो सबैको साथमा यो भिडियोलाई नि यहीँ इन्ड गर्न चाहन्छु। यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि खुसी रहनु होला, रमाउनु होला, घुम्नु होला। By by.